800 किलोमिटर टाढाबाट मामुले के के सामान पठाइदिनु भयो त? दर्शन नमस्ते, स्वागत छ मेरो कामै नलाग्ने मिनी भ्लगमा। 2 दिनको बिदापछि आज ड्युटी त जान नि मन थिएन। मन नभइकन पनि हस्पिटल पुगेर बाइक पार्क गरेर आफ्नो कार्य कक्षमा जान लागे। म आज नि 15 मिनट भने लेट नै पुगेको थिएँ। छ्या, जहिले नि लेट पुग्ने म नै होला क्या। त्यसपछि 4 तला माथि पुग्नलाई क्रिसको स्पिडमा रन्केर गएँ। माथि पुग्ने बेलासम्म त सास मात्रै बाँकी रहेको थियो। त्यसपछि एकछिन हिटर तापेर मस्तले काम गरेँ। ब्रेक टाइममा दिदीहरूले घरबाट लिएर आउनु भएको भोजन खुवाउनु भयो। पेट फुट्ने गरी भोजन ग्रहण गरिसकेपछि भने निन्द्रा लाग्न सुरु भयो। होस् भनेर एकछिन पावर न्याप लिएर ड्युटीबाट भागेर रुममा चल्दिएँ। रुममा पुगेर चिया पिएर प्रेक्सवाइटीलाई लगेर बस पार्क पुगेँ। त्यहाँ घरबाट मामुले पठाउनु भएको सामान लिएर आएको बस खोजेर सामान लिएर रुम पुगेँ। हतार नगरिकन बोरा ओपन गरेँ। त्यो बोरामा भने सामान भन्दा नि ठुलो कुरा मेरो आमाको माया रहेको थियो। मेन क्लाइमेक्स चाहिँ यही गिजरको थियो। एकछिन गिजरको सामान लिन मार्केट गएर सामान लिएर गिजर जोडेर मस्तले तातो पानीले भाँडा धच्काएँ। आजलाई यति नै एन्ड बाई गाइस।